प्रधानमन्त्री बालेनले राजीनामा नदिए आन्दोलन गर्छु भन्दै हुन्थ्यो होइन?
एकदमै
खोइ त राजीनामा दिएको छैन बालेन शाहले त।
हो।
अब आन्दोलन नगर्ने तपाईँहरू?
राजीनामा एकदमै आन्दोलन सडक सडकमा भइराखेको छ।
कि तपाईँ एक्लो पर्नुभयो, तपाईँसँग कोही छैन आन्दोलन गर्नलाई?
होइन नि, एक्लो किन एक्लो पर्ने हो? आज देशैभरि भइराखेका आन्दोलनहरू देख्नु भएन? मजदुरहरूले, किसानहरूले, सुकुम्बासीहरूले, भूमिहीनहरूले जम्मैले आन्दोलन गरिराखेको तपाईँहरूले देख्नु भएको छैन? देखिराख्नु भएको छ। आन्दोलन हुन्छ र बालेन शाहको राजनीतिक सत्ता, अहिलेको राजसभाको सत्ता एकदमै छोटो हुँदै गइराखेको छ। तपाईँको बालेन हो, उहाँले राजीनामा नदिएर ठुलो राष्ट्रघात गर्नुभयो।
बालेन शाहले राजीनामा दिएको छैनन् नि त।
संसदको रोस्टममा उभिएर, हेर्नुहोस् है, संसदको रोस्टममा उभिएर हो हामीले देशको सिमाना मिचेका छौँ, त्यो पनि भारतको भनेर भन्दै गर्दा गटगट गरेर ताली ठोक्ने 181 भन्दा बढी संसदहरूलाई लज्जाबोध हुनुपर्ने थियो र आम मिडियाकर्मी साथीहरू र आम नागरिकहरूले यति बेला शिर निहुराएको बेला हो, सिङ्गो देशको शिर निहुरिएको बेला हो। तसर्थ बालेनको अन्तिम विकल्प हामीले सुरुमा के भन्यौँ भन्दाखेरि माफी माग्नुहोस् संसदको रोस्टममा आएर, होइन भने राजीनामा दिनुहोस् भनेको हो नि त। राजीनामा पनि नदिने, संसदको रोस्टममा आएर पनि नबोल्ने। मैले तपाईँहरूलाई पहिले पनि भने, नेपालको राजनीतिक इतिहासमा संसदको रोस्टममा उभिएर संसदीय मान मर्यादाको अनि राष्ट्रको स्वाधीनताको शब्द नाजायज अलिकति सही नहुन सक्छ, तर उहाँहरूले शिर हरण गर्नुभयो। तर त्यसका बावजुद पनि उहाँका संसदहरू चुपचाप लागेर बसिरहँदा हामी सबैलाई लज्जाबोध भएको छ।
हिजो प्रधानमन्त्रीको साटो परराष्ट्र मन्त्रीले संसदमा जवाब दियो, देख्नुभयो नि तपाईँले?
त्यो कुरा के हो भने नि, तपाईँले चाहिँ गल्ती गर्ने, तपाईँलाई छुट गरेर मैले चाहिँ आएर ओहो माफी मागौँ नि त, गल्ती त उहाँको भएकै होइन भनेर बचाउ गर्ने भनेको त्यो सबैभन्दा लज्जाबोध कुरा हो। किन यस्तो भनेको मैले भन्दा, पहिलो कुरा मन्त्रीहरूले कमी कमजोरी गर्यो भने अभिभावकीय भूमिकाको रूपमा प्रधानमन्त्रीले कमी कमजोरी भयो है भनेर सच्चाइ दिने कुरा त एउटा हो, तर यहाँ त प्रधानमन्त्रीले गरेको गल्तीलाई त्यसलाई लुकाई छिपाई गर्न चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलनदेखि लिएर चाहिँ अब आएर परराष्ट्र मन्त्रीले संसदको रोस्टममा चाहिँ बोलेर जवाब दिनुपर्ने, त्यो पनि कसको तर्फबाट भन्दाखेरि प्रधानमन्त्रीको। यो जत्तिकै नालायकी निकम्मापन कहीँ पनि देखिएको छैन। यसले सुन्नुहोस्, हाम्रो संविधानलाई चिरहरण गरेको छ कि छैन?
तपाईँहरू
तपाईँहरूले आज तपाईँका मिडियाहरू उतातिर पनि तेर्सिन जरुरी छ।
सडक र सदनमा तपाईँहरू चिच्याइरहनु भएको छ, कराइरहनु भएको छ, बालेन शाह भने टसमस देखिँदैनन्।
एउटा कुरा सुन्नुहोस् है, सदनमा म छैन तर कोही त छ, उहाँहरूले बोलिराख्नु भएको छ। त्यो पुराना राजनीतिक दलहरू थिए, तर म त पुरानो राजनीतिक पार्टीको सदस्य त होइन, म त एक स्वतन्त्र एक अभियन्ता त हो। तर त्यसका बावजुद पनि आज मैले सडकमा किन बोल्ने त? नयाँ भर्खरै भर्खरै जनताले 2/3 बहुमत दिएको सरकारको विरुद्धमा किन बोल्ने? प्रश्न त यो पनि हो नि। तर बोल्न विवश कसले बनायो त भन्दाखेरि राजनीतिक रूपमा
कतै हाइलाइटमा आउनले त होइन, बालेन शाहको विरोध गऱ्यो भने हाइलाइटमा आइन्छ, भाइरल भइन्छ भन्ने त होइन नि।
बालेनको विरोध गरेर हाइलाइट आउनुपर्ने आवश्यकता मलाई छैन, व्यक्तिगत रूपमा मलाई छैन। तर सत्य के हो भने बालेनले नेपालको संसदीय राजनीतिकै बेइज्जती गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बेइज्जत गर्नुभयो। ल तपाईँको गणतन्त्रमा बोल्न पाइन्छ हो, तर चाहिँ संसद नै नआएर संसदीय मर्यादामा नबसेर जे पनि गर्न पाइन्छ।
उपयुक्त समयमा प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ भनेर त प्रवक्ताले बोलिरहेछन् नि होइन?
उपयुक्त समय भनेको कुन समयलाई उपयुक्त समय भन्ने? जति बेला उहाँले नेपालको संविधानको अथवा संसदको रोस्टममा उभिएर नेपालले भारतको सिमाना मिचेको हो भन्ने यस्तो त्रुटिपूर्ण अभिव्यक्ति दिने, अनि त्यसपछि चाहिँ संसदमै नआउने डराएर नआउनु भयो नि संसदमा।
कि
यदि त्यसो होइन भने उहाँले कुन चाहिँ मातमा बोल्नुभयो?
तपाईँहरूलाई बाल नदिएको बालेन शाहले?
यस्तो हरेक तानाशाहको अन्त्य हुन्छ, हरेक तानाशाहको अन्त्य हुन्छ, हरेक तानाशाह होइन।
ए बालेन शाह तानाशाह, बालेन शाह तानाशाह
यहाँ सुन्नुहोस्, प्रमाण दिन्छु। आम मजदुर किसानमाथि, सुकुम्बासी भूमिहीनमाथि बुलडोजर चलाउने, त्यो पनि सेना लगाएर। अर्को कुरा अनि चाहिँ मजदुर किसानका आवाज नसुन्ने, आम जनताको पहुँचभन्दा बाहिर बस्ने।
600 दिनमा सुकुम्बासीलाई जग्गा दिने कुरा भइसक्यो। 600 दिनमा सरकारले सुकुम्बासीलाई जग्गा दिने भन्दैछ।
कतिजना मान्छे मरे, कतिजना सुकुम्बासीहरूले आत्महत्या गर्नु पर्यो। पहिला चाहिँ लात हानेर निकाल्ने अनि सान्त्वना दिने। हिटलर हो उहाँ, हिटलर हो उहाँ, तानाशाह हो उहाँ, अलेक्जेन्डर हो उहाँ, अलेक्जेन्डर हो उहाँ।
भर्खरै प्रधानमन्त्री भएको छन् बालेन शाह, तपाईँहरू विरोध गर्दै हुनुहुन्छ। के समय बालेन शाहलाई काम गर्न दिनुहोस् न।
यस कारणले यस्ता अपराधीहरूले यो देशको शासन सत्ता चलाउन सक्दैनन्। राजनीतिक रूपमा भन्ने हो भने यो देश चलाउनको लागि, यो देशको प्रधानमन्त्री बन्नको लागि बालेन शाह अयोग्य पात्रको रूपमा परिभाषित भइसक्नु भएको छ। मात्र कुरा के हो?
यत्रो जेनजी आन्दोलनपछि प्रधानमन्त्री बालेन भएको छन्।
जेनजी आन्दोलन बालेन शाहले गरेको हो।
बालेन शाहले गरेको होइन जेनजी आन्दोलन। युक्रेनको जेलेन्स्की, इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र नेपालको प्रधानमन्त्री अहिलेको बालेन भनेको अमेरिकन साम्राज्यवादका कठपुतली बाहेक अरू केही पनि होइनन्। यिनीहरू पश्चिमाहरूले खडा गरिदिएका दलाल मात्रै हुन्। यिनीहरूले के योगदान गरेका छ राजनीतिक रूपमा? बालेन शाहले कुन ठाउँमा चाहिँ तपाईँको राजनीतिक रेभोल्युसन गर्नुभयो?
जनताले पत्याए, भोट दिए, प्रधानमन्त्री बनाए बालेन शाहले।
जनताले पत्ताउँछन्। चाहिँ तपाईँको चाहिँ युक्रेनमा जेलेन्स्कीलाई पनि जनताले पत्ताएका छन्। तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ कैयौँ यस्ता देशहरू छन् जहाँ चाहिँ विदेशी हस्तक्षेपलाई स्वीकार्न बाध्य छन्, केही गर्न सकिरहेका छैनन्। आज पनि सोसल मिडियाको माध्यमबाट हाइज्याक गरिएको आन्दोलन हो यो। तपाईँलाई लाग्छ अब चाहिँ तपाईँको हाम्रो चाहिँ अहिलेको गृहमन्त्री हिजो अस्ति मात्रै चाहिँ मुद्दा लागेर के अरे छानबिन समितिबाट शुद्धिकरण पाएर दुधले पखालिएर फेरि चाहिँ गृहमन्त्री बन्नु भएको छ सुदन गुरुङजी।
दरबार हत्याकाण्ड छानबिन गर्छु भनिरहेका छन्।
न सुन्नुहोस् है, गर्नु होला, शुभकामना छ। अनि तपाईँलाई लाग्छ सुदन चाहिँ मा भन्ने व्यक्तिले एकाएक आएर चाहिँ आन्दोलन उठेको हो लाग्छ? तपाईँ मिडियाकर्मी साथीहरूलाई यस्तो लाग्छ? रातारात अचम्म जादु चमत्कार हुन्छ?
सुदन गुरुङले नै सरकार बनाइरहेछ भन्छन्।
यस कारणले हो बन्छन् हो त।
सुदन गुरुङले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको।
सुदन गुरुङ कसको मान्छे भन्दाखेरि कसैबाट कतैबाट परिचालित भएर टिओबी ग्याङ भनेर तपाईँका मिडियाहरूले छर्लङ्ग देखा होइन?
कोबाट परिचालित? कोबाट परिचालित? के प्रमाण छ तपाईँसँग, आधार छ?
प्रमाण के तपाईँका मिडियाहरूमा छर्लङ्गै टिओबी ग्याङ पछाडि लेखिएको टिओबी ओरिजिन भनेर लेखिएको चाहिँ हामीहरू सबैले देखा होइन?
मलाई जेसुकै भन्नुहोस् तर जनतालाई केही भन्न पाइँदैन भनेर सुदन गुरुङले चेतावनी दिएका छन्।
चेतावनी दिन्छन् नि त। त्यो तानाशाह होइन। जनताले बोल्न पाउँदैन, बोलिस् भने खबरदार, बोल्नेलाई चाहिँ तपाईँको गोली ठोक्छु, जेल हाल्छु, मेरो विरुद्ध बोल्नेहरूलाई म मार्छु भन्ने धम्की दिने प्रधानमन्त्री के अरे गृहमन्त्रीले।
फाइल खोल्छु भनेर पुराना फाइल सबै खोल्छु भनेर दरबार हत्याकाण्ड पनि खोल्ने रे
खोल्नुहोस् न त, कसले भनेन पुराना फाइल खोल्नुहोस्, खोल्नुहोस् न, यति ओम्निका खोल्नुहोस्, भ्रष्टाचारका सबै फाइलहरू खोल्नुहोस्, 2046 भन्दा यताका स्वागत छ त। हामीले चाहिँ राम्रो कामको प्रशंसा पनि गरेका छौँ। भारतमा गएर तपाईँको अहिलेको परराष्ट्र मन्त्री शिशिर खनालले थोरै भए पनि हो हाम्रो देशले सिमाना मिचेको होइन, बरु लिपुलेक लिम्पियाधुरा चाहिँ हाम्रो मिचिएको छ भन्ने कुरालाई हामीले स्वागत योग्य भनेनौँ? भन्यौँ त। हामीले राम्रो कुराको प्रशंसा पनि गर्छौँ।
बालेन सरकार।
तर भयो के, प्रधानमन्त्रीले हाम्रो देशले सिमाना मिचिया छ भन्ने, अनि परराष्ट्र मन्त्री गएर चाहिँ तपाईँको चाहिँ होइन हामीले मिच्या होइन, भारतले लिपुलेक मिचेको भन्ने जस्तो कुरा नाटक जस्तो लाग्दैन? कति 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 नराम्रो देखिन्छ। यस कारणले यो असभ्य देखिन्छ। तसर्थ हामीले प्रधानमन्त्री बालेन शाहलाई व्यक्तिगत रूपमा मैले बालेन शाहलाई गाली गरिरहेको छैन, व्यक्तिगत रूपमा बालेन शाहसँग मेरो कुनै सम्बन्ध होइन, गाली गर्नुपर्ने उसलाई घृणा गर्नुपर्ने कुनै छैन। मैले त सर्वम सत्ता सम्पन्न राष्ट्र, हाम्रो राष्ट्रको प्रधानमन्त्रीको विषयमा बोलिरहेको छु। जस देशको राष्ट्र प्रमुखले, प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर चाहिँ आफ्नो देशको सीमाका विषयमा यति हल्का टिप्पणी गर्छ, सिमाना हामीले मेचेका छौँ भन्छ, यो लेन्डुप दोर्जे होइन। सिधा शब्दमा भन्दा लेन्डुप दोर्जे नेपालको नयाँ लेन्डुप दोर्जे हो बालेन शाह।
किन बालेन शाहले यस्तो अभिव्यक्ति संसद भवनबाट किन दिए होलान्?
केटाकेटीपना जे बोलिदिए पनि हुन्छ नि त जनताले, मैले त जे बोले पनि स्वीकार छ भन्ने कुरा। र एउटा कुरा तपाईँले भन्नुभयो बालेनले किन बोल्यो होला, बालेनले बोले यो कुरालाई त लगभग लगभग मान्छे बिर्सिन पनि सक्छन्, तर बालेनले बोलेको कुरालाई सही हो भनेर चाहिँ हुँदै नभएका प्रमाण खोजेर हो हाम्रो देशले सिमाना मेचेको भन्ने जस्तो कुतर्कहीन कुरालाई पुष्टि गर्न खोज्नु चाहिँ यो राष्ट्रघात त्योभन्दा पनि खतरनाक छ। त्यस कारणले यसले के सङ्केत गर्छ भने हरेक देशभक्तहरूलाई आफ्नो देशको स्वाधीनताको रक्षा गर्न, आफ्नो देशको राष्ट्रियताको रक्षा गर्न, आफ्नो देशको भौगोलिक अखण्डताको रक्षा गर्नको निमित्त फेरि मान्छेले सङ्घर्ष गर्नुपर्ने परिस्थिति अहिले निर्माण भएको छ। तसर्थ देशैभरि हरेक ठाउँमा आज होला ठुलो चाहिँ अहिले एकैछिन आन्दोलन नहोला, तर यो राष्ट्रघातलाई इतिहासका पानामा कालो अक्षरले लेखिन्छ भन्ने कुरा पत्रकार साथीहरूले पनि बुझ्नुपर्छ। किनभने आज पत्रकारले यो राष्ट्रघात हो कि होइन भनेर चाहिँ पत्रकारका क्यामेराहरूलाई यता तेर्छ्याउँदै गर्दा सोच्नुपर्छ कि हामी कहीँ राष्ट्रघातलाई प्रश्रय त दिइरहेका छैनौँ, कहीँ हामी राष्ट्रघातलाई प्रोत्साहन त गरिरहेका छैनौँ भन्ने कुरा आज पत्रकार साथीहरू र मिडियाकर्मीहरूले सोच्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ।
ठिक छ, सुदन गुरुङ फेरि गृहमन्त्री भएको छन्, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
अब सुदन गुरुङ फेरि गृहमन्त्री हुने भनेको त्यति बेलाका पुराना पार्टीका नेताहरूलाई मुद्दा लगाएर आफैले आफैलाई सफाइ दिए भन्दा छुट्टै खालको होइन। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ पनि एक क्षेत्रमा आफ्नो काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, कोही मान्छे एकाएक रातारात अरबपति हुन्छ? सम्भव छ? नेपालमा उहाँ एउटा चाहिँ रेस्ट के अरे चाहिँ कुनमा डिजेको काम गर्नुहुन्थ्यो, एबिसी कुनै संस्थामा डिजेको काम गर्ने रेसुनको, ए उहाँ त एनजिओ हो, एनजिओबाट परिचालित मान्छे हो उहाँ।
संस्था छ, हामी नेपाल भन्ने संस्था छ सुदन गुरुङको।
नत्र उहाँको एउटा ऊ चाहिँ ठमेलमा चाहिँ काम गरेको चाहिँ डिजेको काम गरेको व्यक्तिको अरबौँ सम्पत्ति हुन्छ, 100-150 तोला कहाँ थियो उहाँको बाबुबाजेको सम्पत्ति?
बाबुबाजेको सम्पत्ति भन्दैछन् सुदन गुरुङ।
उहाँले नै बोलेको कुरा होइन। तपाईँको मिडियाहरूमा पहिला बुवा बाजेसँग केही पनि थिएन, हामीले दुःख पायौँ, पढ्न पाएनौँ, केही गर्न पाएनौँ भनेर आएको अभिव्यक्ति उहाँको होइन, मेरो अभिव्यक्ति हो त्यो, हुँदै होइन नि, उहाँको हो। तसर्थ उहाँकै अभिव्यक्तिलाई आधार मान्ने हो भने पनि उहाँले बर्मलुट मचाएको हो, जेनजी विद्रोहको फाइदा उठाएर टनाटन पैसा, अकुत पैसा असुलेको छ, लुटेको छ। यो कुरा अहिले पुष्टि नहोला, तर इतिहासमा कुनै दिन पुष्टि हुन्छ। यिनीहरूले गद्दारी गरेका छन्, यी बैमान हुन् भन्ने कुरामा पुष्टि भइसक्यो।
छानबिन समितिले त सुदन गुरुङलाई क्लिन चिट दिइसक्यो।
छानबिन, संसदीय छानबिन समिति हो त्यो, हुँदै होइन। त्यो छानबिन समिति भनेकै बालेन अनि तपाईँको सुदन गुरुङहरूकै हो। तपाईँको हाम्रो एकजना माननीय सांसद हुनुहुन्थ्यो ज्ञानेन्द्र शाहीजीले संसदीय छानबिन समिति बनाऊ भन्दाखेरि उहाँका नेताहरूले के भन्यो, आवश्यक छैन भन्नु भएन, छैन आवश्यक। पुराना पार्टीका नेताहरू केपी ओलीले त्यही गरेका होइनन्। केपी ओलीले त्यही गर्दाखेरि जहाँ चाहिँ तपाईँको आज चाहिँ जेनजी विद्रोह भएको होइन हो। आज पनि त्यही हुने हो भने आफै चाहिँ सरकारमा आउने अनि आफै चाहिँ छानबिन समिति बनाउने, आफै चाहिँ निर्दोष गर्ने त्यही केपी ओलीको चाहिँ पुरानै शैली हुने हो भने त नयाँ किन आवश्यक भयो त? हाम्रो भनाइ के हो भने ठिक छ, संसदीय छानबिन समिति बनाएर तपाईँको चाहिँ त्यहाँ कोही नयाँ मान्छेहरूलाई राखेर हो ती मान्छेहरूबाट छानबिन गराउने हो नि त। आज तपाईँको चाहिँ हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेजीको बारेमा पनि प्रश्नै प्रश्न छ, 774वटा तपाईँको चाहिँ गाडीको चाहिँ अहिले भ्रष्टाचारको, अनि तपाईँको चाहिँ 16-16 पना गायब।
बिआइडी काण्ड भनेर स्वर्णिम वाग्लेको नाम उठिरहेछ।
अनि अस्तिको चाहिँ भर्खरको कुरामा उहाँले भन्नुहुन्छ फेरि केही केही मुद्दाहरूमा हामीले अलि हेरफेर भयो, त्यो धेरै ठुलो इस्यु होइन, त्यसका लागि छानबिन समिति बनाउनु पर्दैन भन्ने। उहाँ होइन, यो मेरो शब्द होइन, उहाँको शब्द हो नि त। ए अरूले चाहिँ भ्रष्टाचार गर्दाखेरि छानबिन समिति बनाउनु पर्ने, संसदको रोस्टरमा सबैभन्दा चर्को आवाजले बोल्ने उहाँ नै हो। तर अनि उहाँ नै भ्रष्टाचारमा मुछिँदाखेरि संसदीय छानबिन बनाउनु पर्दैन, संसदको अरूको काम छैन भन्ने हल्का टिप्पणी गर्ने।
केही नपाएपछि यत्तिकै विरोध गर्छन् नि विरोधीले भनेर स्वर्णिम वाग्लेले भन्दैछन्।
राजनीतिमा विरोध हुन्छ, आधार छैन भने विरोध हुँदैन, प्रमाण पाए विरोध भए नि।
यो पनि काङ्ग्रेस एमाले नै घोटाला गरेको, मैले केही घोटाला गरेको छैन भनेर स्वर्णिम वाग्लेले भनिरहेका छन्।
त्यो त छानबिन समिति बनाउनु दिनु पर्यो नि त, उहाँले नैतिकताका आधारमा राजीनामा दिनु पर्यो। नैतिकताको प्रश्न त उठ्छ होला नि त उहाँमाथि पनि, नैतिकताको प्रश्न उहाँमाथि उठ्छ भने उहाँले राजीनामा दिनु पर्यो। अनि छानबिन समितिले छानबिन गरेर उहाँ पनि शुद्ध भएर आउनु पर्यो नि त। त्यस कारणले मुद्दा उहाँलाई पनि चल्नुपर्छ, उहाँमाथि पनि छानबिन हुनुपर्छ। यदि उहाँ भ्रष्टाचारी होइन भनेर उहाँले आफैले म भ्रष्टाचारी होइन भनेर त्यो पुष्टि हुँदैन। यस कारणले छानबिन हुनु
ज्ञानेन्द्र शाहीले त राजद्रोहकै मुद्दा लाउनुपर्छ स्वर्णिम वाग्लेले भनिरहेछन्।
लाउनुपर्छ। बालेन शाह र तपाईँको स्वर्णिम वाग्लेहरूलाई राजद्रोहको मुद्दा लाउनुपर्छ। बालेन शाहले पनि छुट पाउँदैनन्, उहाँहरूले पनि छुट पाउन्न। यति ठुलो अपराध गर्नेहरूलाई चाहिँ हामीले छोड्यौँ भने यो देश कहिले पनि चाहिँ विकास र समृद्धिको सपना दिवा सपना मात्रै हुन्छ। यस कारणले हामी सबैले आफ्नो ठाउँबाट, कसैले चाहिँ मिडिया सोसल मिडियाको माध्यमबाट होला, कसैले सडकबाट होला, जहाँबाट कहाँ कहाँ हाम्रा चाहिँ आफ्ना आधारहरू तयार हुन्छन् त्यहाँबाट चाहिँ अहिलेको सरकारलाई जगजगाउनुपर्छ। हामीले यो भन्दैनौँ फेरि चुनाव गर्नुपर्छ, फेरि राजनीति, यो भनेका होइनौँ। हामीले त मात्र के भनेको हो भने पुराना राजनीतिक पार्टीहरूले जस्तो चरित्र तपाईँहरूले नदेखाउनुहोस्, कम्तीमा पनि इमान देखाउनुहोस्, राजनीतिक नैतिकता देखाउनुहोस्, राजनीतिक निष्ठा देखाउनुहोस् भनेको हो। हामीले बालेन शाहले, ल तपाईँले अघि भन्नुभयो, बालेन शाहले चाहिँ संसदको रोस्टरमा हामीले देशको सिमाना मिचेको हो भन्नको लागि जनताले भोट दिएको हो। तपाईँ र हाम्रो हृदय काम्दैन यो कुरा सुन्दा? यति धेरै ठुलो राष्ट्रघाती विषय बोल्दै गर्दा तपाईँ हामीहरूका मनमा कुनै चिसो पसेन?
समाचारमा त भारतले एक ठाउँ मिच्या छ, नेपालले एक ठाउँ मिच्या छ भनेर प्रमाणहरू पनि आइरहेको छैन।
कुन चाहिँ समाचारमा त्यही बब्लु उताको कुरा भन्नुभयो होला होइन, ए यहाँ मिचिया छ भनेर एउटा सानो खम्बा हालेको। कति ठाउँमा 66 भन्दा बढी ठाउँमा मिचेको छ नेपालको भूमि भारतले। तपाईँलाई अहिले प्रमाण चाहियो भन्नुहोस्, म मोबाइल खोलेर तपाईँलाई प्रमाण देखाउन सक्छु। तपाईँसँगै अनेकन प्रमाणहरू छन्। अब लिपुलेक अब चाहिँ नेपालले मिचेको हो भन्न थालियो भने सुहाइन्छ यो कुरा, सुहाउँदो हुन्छ। यस कारणले नेपालले मिचेकै छैन भूमि। तपाईँ कैलालीतिर जानुभएको छ, तपाईँ तराईका क्षेत्रतिर जानुभएको छ, कञ्चनपुरका छेउतिर जानुभएको छ, गटाचौकीभन्दा उताको पहिला कहाँ थियो भारतको सिमाना? नेपाल कहाँसम्म थियो, आज कहाँसम्म छ? गौरीफन्टा नाकामा जाउँ न हामी, पहिला म आफैले देखेको कहाँसम्म गइन्थ्यो, तर आज कहाँसम्म छ? उनीहरूले त बिस्तारै बिस्तारै इन्च इन्च गरेर इन्च इन्च गरेर हाम्रो जमिन मिचिरहेको कुरा त सत्य हो नि। यस कारणले यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्थ्यो, बालेन शाहले ख्याल गर्नुपर्थ्यो। यहाँ पुगेन, बालेन शाहको पुग्दै पुगेन। यस कारणले यो कुरा बालेन शाहले तत्काल सच्याउनुपर्छ, माफी माग्नुपर्छ भन्ने नै हाम्रो जोरदार माग हो।
गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्ड छानबिन गर्ने भएपछि तपाईँहरू पनि खुसी हुनुहुन्छ?
होइन, यो स्वागत योग्य भन्छु यो कुराहरू पुराना
पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि छानबिन हुनसक्छ भनिरहेछन् कतिले,
होइन। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि छानबिन होला, तत्कालीन प्रधानमन्त्री चाहिँ माथि छानबिन होला, तत्कालीन गृहमन्त्रीमाथि छानबिन होला, तर तत्कालीन सेनाका प्रमुखमाथि छानबिन, प्रधान सेनापतिमाथि छानबिन होला।
सबैमा छानबिन हुनु पर्यो।
यो कुरालाई हामीले स्वागत योग्य नै मान्छौँ। तर यी कुरालाई स्वागत योग्य मान्दै गर्दा पनि यो भित्र पछाडिको फेरि कालो उहाँको जो छ कालो, त्यो कालो भनेको के भन्दाखेरि राष्ट्रघाती कुराहरू जो उहाँहरूले गरिराख्नु भएको छ।
त्यो भनेको सुदन गुरुङले
सुदन गुरुङले मात्र होइन, सरकारको कुरा गरिरहेको छु। सुदन गुरुङ त सरकारको एउटा पात्र न हो, गृहमन्त्री न हो। त्यस कारणले उहाँहरूले राष्ट्रघाती कुरा नगरून्, देशभक्त कुरा अथवा देशका चाहिँ भ्रष्टाचारका अथवा कुनै हत्याकाण्डका कुनै छानबिन गर्छन् भने त्यसलाई हामीले स्वागत गर्छौँ। त्योसँग कुनै चाहिँ हामीले आपत्ति जनाएका छैनौँ नि त। सुदन गुरुङले केपी ओलीलाई किन थुन्यो भने त होइन नि हामीले, होइन नि त। गृहमन्त्री रमेश लेखकमाथि किन छानबिन गर्यो भने होइन नि त हामीले, हुँदै होइन। हामीले यो चाहिँ पुराना भ्रष्टाचारीहरूलाई किन कारवाही गर्यो भनेर प्रश्न गरे होइन नि त। हामीले मात्र के भनेको हो भने अहिलेको सरकार पनि नैतिक रूपमा पुराना जस्तै नैतिक हराम भयो भने यसको आयु पनि पुरानोभन्दा दर्दनाक खतरनाक हुन्छ। यस कारणले यसलाई सच्याउनुहोस्, तत्कालीन सच्याउनुहोस् भनेको यो के के कुरामा भनिएको भन्दाखेरि अहिले तपाईँ भ्रष्टाचारको आरोप लाग्यो कसलाई? स्वर्णिम वाग्लेलाई लाग्यो, राजीनामा दिनु पर्यो नि त। नैतिक रूपमा राजीनामा दिएर के हो त?
आरोप त लागिहाल्छ नि होइन,
आरोप लागिहाल्छ भनेर भयो त होइन।
प्रमाण दिनु पर्यो तपाईँहरूले।
प्रमाण कसले दिने? तपाईँका मिडियामा आएका सबै कुरा झुट हुन्। त्यसो भए देशभरिका मिडियाले हालेका कुरा झुट हुन्।
खण्डन गरिसक्यो स्वर्णिम वाग्लेले, मलाई बदनाम गर्ने प्रयास भइरहेछ भनिरहेछन्,
खण्डन त गरिहाल्छन् नि भने केपी ओलीले गर्दैनथे, पुराना नेताहरूले गरेनन् खण्डन, खण्डन त गरिरहेछन् त। रवि लामिछानेले पनि अहिलेसम्म म भ्रष्टाचारी हुँदै होइन, मैले सहकारी ठगेकै होइन भन्छन् त। त्यसका बावजुद पनि जनताले भोट हाले त, हाल्छन्, आउँछन् आउँछन् त। भ्रष्ट के रवि लामिछाने इमान्दार हुन् त?
होइन नि त इमान्दार?
इमान्दार मेरो नजरमा चाहिँ होइनन्।
किन के गर्यो रवि लामिछानेले?
रवि लामिछाने इमान्दार मेरो नजरमा होइनन्। रवि लामिछाने भनेको सहकारी ठग हुन्, एक नम्बर ठग हुन्।
आधार दिनु पर्ला, प्रमाण दिनु पर्ला तपाईँले।
आधार प्रमाण के?
रवि लामिछानेको मुद्दा धमाधम फिर्ता भइरहेछ अहिले,
ए धमाधम फिर्ता हुन्छ त, सत्तामा भएपछि मुद्दा फिर्ता हुँदैन। त्यसो भए तपाईँ पत्रकार मिडियाकर्मी साथीहरूले जीबी राई इमान्दार हो भनिदिनुहोस् न त मिडियाबाट। जीबी राई इमान्दारै हुन् भनिदिनुहोस्, छविलाल इमान्दारै हुन् भनिदिनुहोस् त, होइन?
जीबी राईको मुद्दा पनि फिर्ता भइरहेछ, जीबी राईको मुद्दा पनि फिर्ता भएन।
त्यस्तो गर्ने हो भने कहाँ जान्छौँ हामी?
अदालतले प्रमाणित गरिसकेको छैन नि त, रवि लामिछाने सरकार ठगो भनेर भनेको छैन नि त, अदालतले भनेको छ।
ए त्यसो भए किन जेलमा राखे त? त्यही अदालतमाथि प्रश्न गरौँ त।
अनुसन्धान भइरहेछ अहिलेसम्म।
नै त्यही अदालतले किन जेलमा राखेको, नक्खु कारागारमा किन राखेको?
जेलमा पर्ने बित्तिकै दोषी हुन्छ भन्नुहोस् त?
ए दोष निर्दोष मान्छेलाई जेलमा हाल्न पाइन्छ?
जेलमा परेर बाहिर निस्किएको जेलमा पछि पनि त निर्दोष हुन्छ नि त मान्छे, पछि निर्दोष हुँदैन मान्छे।
यो अतिरञ्जित गर्ने प्रश्न बाहेक अरू केही पनि होइन।
जेल
यसले कुनै तर्क राख्दैन। आज पनि चाहिँ तपाईँको चाहिँ उहाँहरू सहकारी ठगेको होइन जति भने पनि उहाँ सहकारी ठग गरेकै हो। यस कुरामा चाहिँ धेरै हामीले चाहिँ लम्बाइ चौडाइ कुरा गर्नुपर्ने छैन, यो ठग नै हो। अर्को कुरा चाहिँ तपाईँको सुदन गुरुङमाथि छानबिन अझ हुनुपर्छ, छानबिन यसले हुँदैन। आफै सरकारमा हुने, आफ्नै समितिले आफै बनाएर आफै छानबिन गर्ने कुरा यो पनि वैज्ञानिक छैन, यो आधारहीन छ। यस कारणले आफैले आफैले चोख्याउन मिल्दैन। स्वर्णिम वाग्लेको कुरामा पनि उहाँ इमान्दार हुनुहुन्न। किन हुनुहुन्न भन्दाखेरि एमसिसी पास गर्नुपर्छ भन्ने मान्छे उहाँ होइन भने, एमसिसी पास गर्नुपर्छ भन्ने मान्छेहरूले अहिले पनि चुपचाप लागिराख्नु भएको छ। के हो उहाँको चाहिँ, उहाँको सरकारको धारणा अहिले स्पष्ट हुनुपर्छ। एमसिसीको बारेमा उहाँहरू स्पष्ट हुनुपर्छ। खारेज कि पास, समर्थन कि बहिष्कार, प्रष्ट धारणा राख्नुपर्छ। राष्ट्रघाती सम्झौताका विरुद्धमा, सन्धिहरूका विरुद्धमा उहाँहरू उभिने कि नउभिने भन्ने कुरा हो, प्रष्ट हुनु पर्यो नि। सरकारको धारणा के हो भन्दाखेरि केही छैन, गोलमाल। एमसिसीको विषयमा धारणा के? गोलमाल। राष्ट्र राष्ट्रियताका विषयमा के धारणा? गोलमाल। भने यसरी देश चल्दैन।
धमाधम ऋणहरू लिइरहेछ नेपालले यति बेला विकासको लागि।
त्यो उसलाई के अरे चाहिँ चुनाव अगाडि त हामी ऋणै लिन्नौँ भन्ने सरकारले सरकारमा गएको 2 महिना नहुँदै अरबौँ अरब ऋण तपाईँको ल्याइसक्यो।
ऋण त चाहियो नि, देश विकास गर्नु पर्यो नि होइन?
ए उत्पादन नगर्ने, विदेशी सहयोग चाहिन्छ, ऋण चाहिन्छ भनेको छैनौँ नि हामीले।
तपाईँलाई विदेशी सहयोग चाहिँदैन?
विदेशी सहयोग लिनुपर्छ। इब्राहिम ताउरी जस्तो नेताहरू पनि त छन् नि, छैनन् यो विश्वमा? के थियो तपाईँको चाहिँ बुर्किना फासोमा? नेपालको जस्तो आर्थिक स्थिति थियो बुर्किना फासोको?
तपाईँको चाहिँ युरोपियनहरूले चाहिँ बर्मा लुट गरेका थिएन?
के गर्नु पर्यो त?
तपाईँको बुर्किना फासोको चाहिँ सुन लगेर उनीहरूले आफ्नो देशमा चाहिँ बेचेर बुर्किना फासोलाई कङ्गाल बनाएको थिएन?
के श्रम गर्नु पर्यो त अब देश बनाउनलाई?
के श्रम नगरी देश बन्छ? काम नगरी देश बन्छ?
हर्क साम्पाङले भने जस्तो श्रम गर्नु पर्यो।
नै, देश बन्न काम गर्नै पर्छ। इजरायल कसरी बन्यो? इजरायल समृद्ध ऋण लिएर बनेको हो कि त्यहाँका जनताले त्यहाँ पसिना बगाएर, त्यहाँका जनताले त्यहाँको माटो, त्यहाँका चाहिँ उद्योगहरूमा काम गरेर, त्यहाँका चाहिँ उद्योगहरू फस्टाएर, त्यहाँका चाहिँ अहिलेको चाहिँ डिजिटल चाहिँ दुनियाँलाई चाहिँ विकसित गर्ने चाहिँ कुनै आधुनिक चिजहरू बनाएर हात हतियार सबै चिजमा सम्पन्न कसरी बन्यो?
न हर्क साम्पाङले भने जस्तै तपाईँ अब गिट्टी बालुवा उठाउन सक्नुहुन्छ त?
ल्याएर हो। होइन, गिट्टी बालुवा कसले बोक्ने त, कसले गर्ने कसले हो त काम?
कुटो कोदालो लगाएर काम गर्न सक्नुहुन्छ?
मैले यो भनिनँ, मैले यो के भनिनँ भने सबैले काम गरौँ, आफ्नो योग्यता र दक्षता अनुसारका काम गरौँ, तर देशलाई पनि त योगदान दिनु पर्यो नि त सबैले। ए बाबा हो, काम कसैले नगर्ने अनि ऋण मात्रै ल्याएर देश समृद्ध हुन्छ भन्ने कुरा यदि कसैले भन्छ भने त्यो मिथ्या कुरा हो, त्यो सम्भव छैन।
त्यो सुदन गुरुङ गृहमन्त्री भइसकेपछि दरबार हत्याकाण्ड खोल्ने भनेका छन्, ज्ञानेन्द्र शाहमाथि पनि छानबिन होला के होला? या सुदन गुरुङले मुद्दा मोड्नको लागि दरबार हत्याकाण्ड छानबिन गर्छु भन्ने आउन्, के हो कुरा?
यो सुदन गुरुङले अब केपी ओलीलाई थुन्छु भन्नुहुन्थ्यो, केपी ओलीलाई पनि थुन्न सक्नु भएन, रमेश लेखकलाई पनि थुन्न सक्नु भएन। अब त्यही मुद्दालाई एकचोटि यसो अतिरञ्जित गर्नको लागि चाहिँ दरबार हत्याकाण्डदेखि लिएर पुराना फाइलहरू खोल्छु भन्ने कुरा त्यो नाटक मञ्चन मात्रै हो। त्यसले चाहिँ खोलिहाले त त्यसको चाहिँ त्यो सुन्दर पक्ष मानौँला, त्यसलाई हामी धन्यवाद दिउँला होइन, स्वागत गरौँला होइन, स्वागत गरौँला, त्यो राम्रै कुरा हो।
ज्ञानेन्द्र शाहले पनि स्वागत गरेका छन्, दरबार हत्याकाण्ड छानबिन हुनुपर्छ भन्ने छन्।
तर यताको चाहिँ अहिले चाहिँ बालेन शाहको काण्ड, त्यसपछि सोनी वाग्लेको काण्ड, स्वयंको काण्डलाई चाहिँ अतिरञ्जित गर्नको लागि ती उठाइएका मिथ्या कुरा मात्रै हुन् भन्ने मलाई लाग्छ।
कतिपयले सुदन गुरुङ आँटिलो रहेछ भनिरहेका छन्, दरबार हत्याकाण्ड जस्तो।
मूर्खहरू पुरा आँटिलै हुन्छन्। हिटलर पनि आँटिलै थियो, मान्छेहरूलाई तपाईँको दुबो चर्न लगाउँथ्यो, जिनेटिनले काट्थ्यो, आँटिलै थियो क्या। पुरा मूर्खहरू यस्तै हुन्छन्। यस कारणले ऊ आँटिलो देखिनु हाम्रो बाध्यता हो, हाम्रो समाजको बाध्यता हो। जब कोही पनि मान्छे जब जनताले इमान्दार देख्दैन, नैतिक पतन भएको देख्छ, अनि मूर्खलाई पनि विद्वान मानेर अँगाल्न बाध्य हुन्छ। हिजोका नेताहरू सबै भ्रष्टाचारमा डुब्नु चुर्लुम्म भइसकेपछि अब नयाँ पुस्ताहरूमाथि आशा राखेर केही मान्छेहरूले केही गर्ने प्रयासलाई स्वागत योग्य देख्ने कुरालाई म अझै अस्वाभाविक मान्दैन, तर सही हो कि होइन भन्ने कुरा मात्रै हो। आफै भ्रष्टाचारमा मुछिएको मान्छे उसले अनेकन चाहिँ तर्क वितर्क गर्नु यति बेला सही नहुन सक्छ। तसर्थ उसलाई अहिले सुदन गुरुङको विषय भनेको के हो भने चर्चा र परिचर्चाको विषयमा आउनको लागि गरिएका काण्ड मात्रै हुन्। हिम्मत भए केपी ओलीलाई थुने भइहाल्यो त, कसले हामीले नथुन भनेको छैन। हो, हिजो चाहिँ जेनजी विद्रोहलाई चाहिँ दमन गरेर चाहिँ होइन केपी ओलीको सत्ता च्युत भएको। यदि जेनजी विद्रोहलाई दमन नगरिदिएको भए, जनताको आवाजलाई निमोट्न नखोजेको भए के सिंहदरबार राष्ट्रको धरोहर जल्थ्यो, सर्वोच्च जल्थ्यो? देशकै परमाधिपति राष्ट्रपति सेनाको परमाधिपतिको भवनमा आगो लाग्थ्यो? यस कारणले यति बेला यी धेरै प्रश्नहरूको घेरामा सरकार छ। अनि पुराना पार्टीले गरेन हामी पनि गर्दैनौँ भन्ने छुट अहिलेको सरकारलाई छैन।
संसदको ताजा अवस्था कस्तो लागिरहेछ तपाईँलाई? संसदमा लफडा भइरहेछ होइन, विपक्षीहरूले नाराबाजी गरेको देखिन्छ, रोस्टम घेराउ गरेको देखिन्छ, सभामुखलाई ऱ्याक ऱ्याक पारेको देखिन्छ, विशेष गरी हर्क साम्पाङ कसरी हेर्नु भएको छ?
अब अहिले के छ भन्दाखेरि नेपालको संसदमा एक कुरा जहिले पनि हुन्छ, ठुलो शक्तिशाली बहुमत आएकोले अलिक कमजोरलाई चेप्ने, दबाउने, बोल्न नदिने यस्ता समस्याहरू छन्। र अब त्यो कुरामा पनि के हो भने संसद घेराउ, अब हर्क साम्पाङको विषयको कुरा के छ भने हर्क साम्पाङले संसद घेराउ किन गरे त? व्यक्तिगत रूपमा आफ्नो लागि त गरे होइन नि त। अब बालेन प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री संसदमा आएर बोल्नु पर्यो, जिम्मेवार हुनु पर्यो भनेको त हो। ए बालेनले अनि संसदमै नआउने, अब मनपरी ढङ्गले चल्ने, त्यो पनि कहीँ विदेश भ्रमणमा गएको भए होइन, देशमा नभएको भए, शारीरिक रूपमा अस्वस्थ भएको भए भने एउटा कुरा हुन्थ्यो। कालो चस्मा लगाएर, कालो ड्रेस लगाएर बालबटारमा आरामले चाहिँ आफ्नो श्रीमतीसँग चाहिँ बसेर रमाइलो गरेर बस्ने के 76को
तपाईँ नियमावली पढ्नु भएको छैन, नियमावली पढ्नु भएको छैन। बाले प्रधानमन्त्रीको साटो अर्थमन्त्रीले जवाब दिए पनि हुन्छ, प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाब दिँदा पनि हुन्छ नि होइन?
यस्तै कुराले हो कि बिगार्ने पत्रकार मित्र, कुराले यस्तै कुराले बिगार्ने हो। त्यो कति बेला भन्ने छ नि त, प्रधानमन्त्री उपस्थित हुन सक्ने स्थिति नभएको खण्डमा भन्ने कुरा हो नि त। ए बालबटारबाट यहाँ आउन केले रोक्यो प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीलाई एउटै कारणले रोक्यो, प्रधानमन्त्रीको नैतिकताले, आफ्नै बोलीले चिप्लिएको कारणले। संसदमा आएपछि त प्रश्न सोधिन्छ नि त, अब प्रश्न सोधेपछि तपाईँको उत्तर देखिहाल्यो, अब तनाव भयो। अब तनाव के भयो भन्दाखेरि अब प्रश्न सोध्यो भने उत्तर दिन सकिँदैन।
भनेको के हो भने उत्तर दिन नसक्ने अयोग्य प्रधानमन्त्री हुनुहुन्छ उहाँ, उहाँबाट देश चल्दैन, प्रश्न हो, सरकार ढल्छ।
विपक्षीहरूले अराजकता मचाए भन्ने आरोप लागेको छ, विशेष गरी हर्क साम्पाङले।
कहाँ छ अराजकता भनेर यो हर्क साम्पाङलाई मात्रै दोषी देखेर हुन्छ र भने प्रतिपक्षलाई म अचम्म लागिरहेछ। सरकारमा भएकाले सत्ता पक्षले प्रतिपक्षलाई दोष दिइरहेछ, हामीलाई गर्न दिएन भनेर। यो मिथ्या कुरा हो, यो बेकार कुरा हो, यो यसमा कुनै अर्थ छैन, यसमा कुनै भूमिका छैन। किन भन्नुहुन्छ भने ल तपाईँको संसदको रोस्टममा बालेन शाह आएर मजाले जवाब दिएको भए, संसदको सबैको चित्त बुझाएको भए, संसदीय मान मर्यादामा बसेको भए किन चाहिँ तपाईँको चाहिँ प्रश्न उठाउँथे र हर्क साम्पाङले?
न हर्क साम्पाङलाई नीति निर्माण गर्न पठायो होइन, उनी त संसदमा अराजकता मचाइरहेछन्, सभामुखसँग लडाइँ गरिरहेछन् भन्छन् क्या।
अनि सभामुख पार्टीको भएपछि लडाइँ हुन्छ नि, सभामुख स्वतन्त्र हुनु पर्दैन?
सभामुख पार्टीको होइनन्, आज राजसभाको होइनन् नि सभामुख।
रासपाको होइनन् भने रासपाकालाई जे पनि बोल्न दिने त अनि त्यही सभामुख होइनन्। प्रधानमन्त्रीले संसदको रोस्टममा मजाले हाम्रो देशले चाहिँ नेपालले भारतको सिमाना मिचेको छ भन्दा टुलु टुलु लाटाले त्यति पप्पा हेरे जस्तो हेर्ने, अनि तिनै सांसद होइनन् गुट गुट गरेर ताली ठोक्ने।
सभामुखमा त
राष्ट्रघाती चाहिँ कुरा बोल्दै गर्दा देशको प्रधानमन्त्रीले बहुमतले ताली ठोकेर चाहिँ होमा हो थप्ने यिनै होइनन्। यस कारणले हर्क साम्पाङले यो कुरामा विरोध गर्छ भने म एक स्वतन्त्र व्यक्तिको तर्फबाट चाहिँ म चाहिँ ठिक हो, विरोध गर्नुपर्छ नै भन्छु। किन भन्छु भने मैले तपाईँलाई अघि पनि प्रश्न पारिसकेको छु, ए बाबा हो देशलाई चाहिँ म सिद्धाइदिन्छु, हाम्रो देशले सिमाना मेचेको छ भन्ने जस्ता एकदमै गलत भाष्य तयार गर्न खोज्दै गर्दा पनि बोलिएन भने अरू र हामी जस्तो स्वतन्त्र मान्छेमा के फरक? बोल्नुपर्छ। आज पनि बोलिएन भने बोल्ने कहिले? मैले भने यति के हो भने यस्तो राष्ट्रघाती सन्धि सम्झौताका विषय होला अथवा राष्ट्रघातका विषयमा हामीले बोलौँ, एक भएर बोलौँ, एक मुष्ट भएर बोलौँ भन्ने हो, बोल्नुपर्छ यसमा।
600 बाँदर मारिसके, 6 लाख बाँदर मार्न बाँकी छ भनेर संस्कृति पार्टीका सांसद ध्रुव राईले बोल्दैछन्।
ध्रुव राईजीले बोल्नु भएको रहेछ। अब यो कुरा उहाँ अलिकति आवेगमा आएर बोल्नुभयो होला होइन।
त्यसो बोल्न हुँदैन थियो।
बोल्न यस्तो छ, नियन्त्रण चाहिँ गर्नुपर्छ। आज पहाडी जिल्लाहरूमा होइन किसानले साँच्चै दुःख पाएको अवस्था हो।
किसानले दुःख पाइरहेछन्।
किसानहरूलाई चाहिँ के भन्छ, तातो दुध निल्नु उजल्न भएको अवस्था साँच्चै पक्कै हो। किनभने गाउँका बाँझा बस्तीहरू, त्यसमा पनि अझ मान्छेहरूको पलायन, त्यसमा बाँदरहरूले छ्याप छ्याप दुःख दिएको कुरा पूर्वमा मात्र होइन, हाम्रा सुपका बस्तीहरूमा पनि त्यत्तिकै स्पष्ट छ। तर नियन्त्रण गर्ने कुरामा सोच्नुपर्छ। त्यसलाई अब सरकारले एउटा नीति बनाउनुपर्छ, त्यसलाई मार्ने हो कि होइन, त्यसलाई घरब्यार गरेर चाहिँ त्यस्तो कुनै उपाय अपनाउने हो कि जङ्गलभरि फलफुल रोपेर हुन्छ भन्ने पनि तर्कहरू त्यहाँ थिए, त्यो गरेर हुन्छ कि। तर होइन, बाँदर उहाँ राउटेहरूले मासु खाँदैनन् भने बाँदरको खान्छन् त, खानेहरूले त खान्छन् त, मारेर खानेहरूले खान्छन्।
बालेन शाहले त बाँदर मार्न हुँदैन भनेका छन्, हर्क साम्पाङले पनि त्यही भन्छन्।
बाँदर मार्नेलाई मात्र इस्यु नबनाउनु न, यो कुनै ठुलो इस्यु होइन क्या बाँदर मार्ने कि नराख्ने यो ठुलो इस्यु।
बाँदर मार्नु सानो कुरा हो।
बाँदर चाहिँ बारीमा आएको छ, किसानलाई दुःख दिएको छ भने नियन्त्रण गर्ने उपाय केही पनि लागेन भने मार्न सक्छ।
माइतीघर मण्डलमा आन्दोलन गरिरहेछन् एनिमल लभरहरूले, बाँदर मार्न पाइँदैन भनिरहेछन्।
त्यस्ता तिनीहरू चाहिँ कहिल्यै चाहिँ गाउँमा नबसेका होइन, पशुपतिमा यसो दुई चारवटा केरा बाँदरलाई दिएर पालिहालिन्छ नि बाँचिहालिन्छ भन्ने जस्तो होइन नि त। गाउँमा त बाँदर आतङ्क त ठुलो छ नि त। कोदोबारीमा एकचोटि बाँदर पस्यो भने के हुन्छ? नष्ट हुन्छ। तपाईँको यत्रो महिनौ लगाएर यस्तो बर्खामा हेरेर राखेको मकै बाँदर पस्यो एक हुल, 60वटा बाँदरको एक हुल पस्यो भने एउटा बाँदरले दुईवटा तिनवटासम्म लगाइन्छ, सबै उडाइदिन्छ मकै एकैछिनमा।
तपाईँ माइतीघर जान सक्नुहुन्छ बाँदर मार्न पाइन्छ भन्दै?
को मैले मार्नुपर्छ भने होइन, मैले समाधान मैले के भने केही खेलाउँदैनन् यिनीहरूले, खेलाउने भयो फुटबल यस्तो यो कुरा मिथ्या कुरा हो।
तपाईँलाई फुटबल खेलाउँछु भनेका छन्, फुटबल खेलाउँछन्।
यिनले कसै कसै फुटबल खेल्दैनन्, त्यो खेल्न पनि मिल्दैन, मान्छेको फुटबल खेल्ने होइन।
सांसद ध्रुव राईले कारवाही गर्नुपर्छ भनिरहेछन्।
होइन, सांसद ध्रुव राईले यदि गलत गरेका छन् भने बाँदर मार्न के अरे हुँदैन या मार्नु हुन्छ भन्ने कुराको तर्क होइन त्यो। किन भन्दाखेरि यो त चाहिँ अहिले जनताले दुःख पाए, किसानले दुःख पाए, यो चाहिँ उहाँले आवेगमा भन्नुभयो होला। यो विषयमा उहाँ मैले धेरै टिका टिप्पणी गर्न उचित ठान्दिनँ। किन भन्दाखेरि अब पशुपन्छी जनावरहरूलाई सबैलाई मार्नुपर्छ भन्ने मेरो पनि धारणा होइन, मार्ने होइन, समाधान खोज्ने हो। तपाईँको एउटा किस्सा के भने बँदेलहरूले चाहिँ तपाईँको गाउँघरमा नष्ट गर्थ्यो खेती, अब के गर्ने? अब बँदेललाई घारले पनि हुँदो रहेछ कि त करेन्ट तपाईँको चाहिँ छोड्नु पर्थ्यो, अब करेन्ट छोड्यो भने त्यो मर्दो रहेछ, उपाय के त भने जस्तै अब बाँदरलाई पनि चाहिँ केही न केही उपाय सरकारले लाउनुपर्छ, त्यो विषयमा सोच विचार गर्नुपर्छ।
कतिपयले बन्ध्याकरण गरौँ बाँदरलाई भन्दैछन्।
त्यो पनि एउटा उपाय हो, त्यो पनि उपाय हो, त्यो विषयमा त्यता गयो भने त्यो उपाय हो। खासमा यो चाहिँ यो विषयलाई चाहिँ यता नजोडौँ भन्ने छु म चाहिँ।
महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री बनाइयो होइन,
ठिक छ, त्यता ठिक छ।
खुसी हुन्छ तपाईँ?
अब यसो छ, अब उहाँ चाहिँ एउटा लामो पृष्ठभूमि बोकेको एक सामाजिक अभियन्ता होइन, एउटा चाहिँ ग्यारेज चलाइरहेको।
ग्यारेज चलाइरहेको महावीर पुन त भन्छन्, किताब बेचिरहेको सडकमा
अब उहाँबाट होइन, उहाँ ठिक छ, उहाँ अब आफ्नो चाहिँ ढङ्गले हिँड्ने मान्छे हो होइन, उहाँ राजनीतिक मान्छे होइन, एक सामाजिक अभियन्ता र देशका लागि समाजका लागि केही गरौँ भन्ने सोच भएको भयविरुद्ध पाएको मान्छे हुनुहुन्छ।
महावीर पुनभन्दा काबिल मान्छे थिएन न राजसभामा भन्ने कुरो पनि आएको छ।
अब व्यक्तिगत रूपमा महावीर पुनको विषयमा मैले टिका टिप्पणी गर्दिनँ, किन भन्दाखेरि उहाँ राजनीतिमा आउन चाहने मान्छे पनि होइन, उहाँ राजनीतिसँग त्यति चासो राख्ने मान्छे पनि होइन। तर जेनजी विद्रोहपछि बदलिएको देशको राजनीति र त्यसमा उहाँलाई मौका मिलेको छ केही गर्ने, अझै आफूलाई सक्षम दक्ष थिएँ र म केही गर्न सक्थेँ भन्ने प्रुभ गर्ने होइन, ठिक छ, प्रुभ गर्ने उहाँलाई मौका मिलेको छ।
3 वर्ष मात्र मन्त्री बन्छु भनेको छन् महावीर पुनले होइन?
यो कुरामा धेरै टिका टिप्पणी गर्नुपर्छ मैले भन्दिनँ, किनकि उहाँ भ्रष्टाचारी मान्छे होइन, देशद्रोही मान्छे होइन। यस कारणले कोही गलत गरेको छैन भने ऊमाथि प्रश्न उठाउनुपर्छ भन्ने होइन। मैले कहाँ राजसभा पार्टी नै ध्वस्त बनाउनुपर्छ भने होइन नि त, राजसभाले नै खतमै पार्यो भने होइन नि त।
किन महावीर पुनलाई किन मन्त्री बनाइयो?
तर हो मैले के भने
महावीर पुनलाई किन मन्त्री बनाइयो?
ठिक छ, उहाँको अब सरकार बहुमत उहाँको छ, उहाँले महावीर पुनको ठाउँमा अर्को कसै पुनलाई बनाइदिए भने पनि मन्त्री किन कसलाई बनायो भन्नेसँग गुनासो मेरो चाहिँ होइन है।
बालेन शाहले नै बनाएका हुन् मन्त्री, बालेन शाहकै लबिङमा।
फेरि बालेन शाहले नै बनाएको हुन्, ठिक छ, त्यो बालेन शाहले मन्त्री बनायो भन्नेमा मेरो गुनासो होइन। मन्त्री त बनाउन्न भने योग्य मान्छेहरू देखेर कसैले सरकारले भोलि तपाईँलाई योग्य देख्ला सञ्चार मन्त्री बनाइदिन्छु भन्ला, त्यसमा मेरो विरोध होइन। मेरो विरोध मात्र कहाँ हो भन्दा राष्ट्रघाती कुरा बोल्दै गर्दा मौन बस्ने कुरा चाहिँ स्वीकार्य छैन भनेको हो नि त। अब हेर्नुहोस् न, अरू कुरामा कहाँ विरोध गरिएको हो नि त। मैले चाहिँ तपाईँको चाहिँ अरू कुरामा त कुनै प्रतिक्रिया दिएको छैन। मैले यति भने रवि लामिछानेले सहकारी ठगेको, अर्को कुरा बालेन शाहले नेपालले भारतको सीमा मिचेको कुरा, अनि स्वर्णिम वाग्लेहरूको चाहिँ गाडीको काण्ड, अनि सुदन गुरुङ चाहिँ अहिले भ्रष्टाचारमा मुचिसकेपछि उहाँको ठगीको प्रकरण आफै चोखाउन मिल्दैन भन्ने मात्रै हो।